सरकारले तोकेको न्यूनतम पारिश्रमिक निजी मेडिकल कलेजले नदिएको भन्दै सडकमा उत्रिएका आवासीय चिकित्सक केही समय यता निरन्तर प्रदर्शन गर्दै आएका छन्। चिकित्सा आयोगद्वारा निर्धारित आठौं तहको तलब संरचना कार्यान्वयन र शैक्षिक प्रगतिको संरक्षणका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। सरकारले पारित गरेको न्यूनतम तलब दिनुको साटो आफूहरूलाई कलेजले 19,500 मात्र दिएर श्रम शोषण गरिरहेको उनीहरूको आरोप छ। यति हुँदा पनि सरकारले सुनवाई गरेको थिएन। चिकित्सक संघ आफ्ना माग पूरा नभए वैशाख 12 गते देशभरका आकस्मिक तथा सघन उपचार बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिँदै बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गर्न गएपछि भने समस्या समाधानका लागि बल्ल पहल सुरु भएको छ। आन्दोलनरत चिकित्सकहरूलाई वार्तामा बोलाउनु भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी आठौं तहको तलब सुविधा दिने चिकित्सा शिक्षा आयोगको निर्णय तत्काल कार्यान्वयन गर्न निजी मेडिकल कलेजहरूलाई निर्देशन दिनुभएको छ। तत्काल कार्यान्वयन नगरेसम्म निजी मेडिकल कलेजहरूलाई सरकारले दिने सुविधा रोकिने चेतावनी उहाँले दिनुभयो।
चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
गत माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरह आठौं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। आवासीय चिकित्सकको समान सुविधा मासिक 48,700 रुपियाँ कायम गर्ने निर्णय गर्दै उक्त निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजहरूले उक्त निर्णय कार्यान्वयन गर्न नसकिने बताउँदै आएको छ। आवासीय चिकित्सकलाई सरकारी आठौं तह सरह मासिक 48,737 रुपियाँ दिने निर्णय भूतप्रवाही हुन नहुने भन्दै आगामी शैक्षिक सत्रदेखि लागू हुनुपर्ने बताउँदै आएका छन्।
मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। यसरी त पिजी कार्यक्रम चलाउन सकिँदैन। त्यसैले स्रोत सुनिश्चितता हुनुपर्ने माग गरेका हौँ। मेडिकल कलेजको पूर्वाधारको विकास, सञ्चालन खर्च, मुद्रास्फीति अनुसार सिट सङ्ख्या र समयानुकूल शुल्क परिमार्जन हुनुपर्दछ।
आवासीय चिकित्सकहरूलाई बढीभन्दा बढी समय काम गराउने तर सरकारले तोकेको न्यूनतम ज्याला नदिने गरेको आरोप निजी मेडिकल कलेजमाथि छ। निजी मेडिकल कलेजले निर्वाह भत्ता नदिएसम्म नियमित चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द रहने चेतावनी आवासीय चिकित्सकहरूले दिँदै आएका छन्।